दर्शकवृन्द, यी महान चेलीलाई हेर्नुहोस् त, जसले केटा मान्छे जस्तै कपाल काट्ने सिकेर अहिले पसल खोलेर बसिरहेकी छिन्।
छोरी मान्छे हुनुहुँदैछ, काट्न सक्नुहुन्न कि, अनि यहाँ भाइहरूले काट्नुहुन्छ अनि साहुले काट्नुहुन्छ भन्नुहुन्छ। श्रीमानजी भन्ने गुरुजी भन्ने दुइटै भन्नुहुन्छ। के हो, पहिला पहिला लाज लागिरह सिक्ने कहिले हुन्छ त्यसरी हुन्न, पहिला जस्तो हुन्न। रङ नम्बर पऱ्यो भन्नुहुन्छ, रङ नम्बर पऱ्यो हान्नु भएको रहेछ। सिक्नुहोस् अनि म जस्तै सिक्नुहोस् कि सजिलो हुन्छ, राम्रो हुन्छ, सिकाउनुहुन्छ भन्नुहुन्छ कसैले। सिकाउनु कि राम्रो सिक्नु भएको रहेछ अनि मलाई पनि सिकाउनु भन्नुहुन्छ। सिक्दैन भनेको पहिला त जिद्दी नै गरेको।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। ईश्वरी बहादुर पुरी।
ईश्वरी बहादुर पुरी। अनि हजुरको शुभ नाम?
हिरापुरी।
हिरा पुरी है। अनि तपाईँहरूसँग अलिकति थोरै कुराकानी गर्न मिल्छ होला तपाईँको व्यवसायको बारेमा, पेसाको बारेमा?
मिल्छ।
मिल्छ है। एकैछिन यतातिर हाम्रो क्यामेरातिर फर्किनुहुन्छ। अनि उहाँ कस्टमरलाई अलि अप्ठ्यारो पर्छ कि एकछिन वेट गर्नुहुन्छ नि हजुर है। ल अनि आज हामी तपाईँको यो सैलुनमा आइसकेका छौँ। तपाईँको यो सैलुनको नाम के हो भनिदिनुहुन्छ कि?
Puri hair cutting.
Puri hair cutting है। श्रीमतीलाई हजुरले सिकाउनु भयो कि कतै तालिम प्राप्त गर्नुभयो उहाँले चाहिँ?
मैले सिकाएको।
तपाईँले सिकाउनु भएको? हजुरको श्रीमानबाटै सिक्नु भएको हो यो कपाल काट्न चाहिँ?
हजुर,
अनि हजुरले के भन्नुहुन्छ, श्रीमानज्यू भन्नुहुन्छ कि गुरुजी भन्नुहुन्छ?
श्रीमानजी भन्ने गुरुजी भन्ने दुइटै भन्नुहुन्छ। के हो,
किनकि तपाईँलाई सिप सिकाउनु भएको छ होइन।
हजुर।
यो महिलाहरूले यस्तो काम गरेको अलिक कमै मात्रामा बिरलै देख्न पाइन्छ। आँट चाहिँ सुरुमा आँट चाहिँ कसरी गर्नुभयो?
सिक भन्नुभयो अनि सिकेँ। पहिला पहिला लाज लागिरह सिक्ने नसिकेको, अनि पछि पछि बानी पऱ्यो गर्दा गर्दै काम गर्दा गर्दै।
सुरुमा त म सिक्दैन भन्नुभयो होला, सायद जिद्दी पनि गर्नुभयो होला।
हजुर, म सिक्दैन भनेको पहिला त जिद्दी नै गरेको, पछि पछि अनि गर्दा गर्दै पछि बानी पऱ्यो अनि गरेँ।
पहिलो दिन तपाईँको हातमा कैँची र काइँयो उचाल्दाखेरिको क्षण कस्तो थियो सुरुको दिन?
जस्तै गरेको भए जस्तो कस्तो कस्तो हुन्थ्यो, जस्तै ढाउ भए जस्तो, अनि अहिले पछि काट्दा काट्दा बानी परेन रहेछ।
अनि तपाईँ त सानैदेखि होइन, उमेरदेखि काम चाहिँ सिक्नु भएको रहेछ, इन्डियामा पनि सिक्नु भएको छ, अरूकोमा मजदुरी गर्नुभएको थियो होला होइन?
इन्डियामा त्यस्तै मजदुरी गरेर सिकेको।
अहिले यो चाहिँ आफ्नै हो सञ्चालन गर्नुभएको?
आफ्नो।
स्टाफ कति राख्नु भएको छ? वरिपरि हामी देखिरहेछौँ।
अहिले त दुईजना छुट्टी।
स्टाफ चाहिँ राख्नु भएको छ, 4जना स्टाफ चाहिँ राख्नु भएको छ है। भनेपछि अहिले त निकै राम्रो पनि छ, चहल पहल धेरै छ होइन, रोजगारी पनि दिनुभएको रहेछ। अनि एकजनाको कपाल छेकेको बाफर काटेको कति ल्याउनुहुन्छ?
वास्तवमा 100 रुपियाँ रेट हो। ज्येष्ठ नागरिकको हिसाबले 80 रुपियाँ, मिडियम 8-10 वर्षदेखि मुनिको बच्चालाई 50 रुपियाँमा काटिन्छ। 13 वर्षदेखि मुनिकाले 60, 15देखि मुनिकाले 100 रुपियाँमा काटिन्छ।
ए भनेपछि हाइजेस्ट रेट भनेको 80 रुपियाँ छ तपाईँको है।
हाई रेट भने 80 रुपियाँ।
दिनमा कति कमाउनुहुन्छ सरदर?
र यताउता काटोकुटो पारेर 2,500-3 हजार बच्छ।
मजाले 2,500-3 हजार बचाउनुहुन्छ है। मासिक रूपमा चाहिँ 60 देखि 70 हजार बचाउनुहुन्छ नेपालमै बसेर है। तपाईँ हामी जस्तै थुप्रैजना विदेश गइराख्नु भएको छ, जानुभएको छ, के भन्नुहुन्छ नि?
के भन्दा नेपालको सरमै छैन, यस्तै छ, के गर्नु। त्यही 40-50 हजार कमाएर पनि पुग्छ।
पुग्छ घरमा चाहिँ है। अब हजुरले चाहिँ छोरी मान्छे हुनुहुन्छ होइन, कपाल काट्न आउनेहरूले तपाईँलाई देख्ने बित्तिकै के उनीहरूको चाहिँ रियाक्सन के आउँछ?
आइमाई हुनुहुन्छ अनि महिला मान्छे सिक्नु भएको रहेछ नि भनेर भन्नुहुन्छ। हजुर सिकेको, हजुर सिकाउनुहुन्छ भन्नुहुन्छ कसैले। सिकाउनु के राम्रो सिक्नु भएको रहेछ अनि मलाई पनि सिकाउनु भन्नुहुन्छ।
जिस्किनुहुन्छ तपाईँसँग है।
हजुर,
कसैले फेरि छोरी मान्छे रहेछ है, अलि काट्न सक्दैन कि भन्ने पनि आउँछ।
सिक्नु न। हजुर, छोरी मान्छे हुनुहुँदैछ, काट्न सक्नुहुन्न कि, अनि यहाँ भाइहरूले काट्नुहुन्छ अनि साहुले काट्नुहुन्छ भन्नुहुन्छ।
भनेपछि कति धेरै ग्राहकहरू चाहिँ तपाईँप्रति विश्वास गर्दैनन् होइन।
हजुर, कसैले गर्नुहुन्न, पहिला पहिला गर्नुहुन्थेन, अहिले अहिले आधी जतिकोले गर्नुहुन्छ।
अहिले त खोजेरै भए पनि एकजना दिदी हुनुहुन्छ, त्यहाँ गएर कटाउँ भन्नुहुन्छ होला है।
हजुर, अनि दिदी काटिदिनुहोस् भन्नुहुन्छ भाइहरूले।
अब दुवैजना यो कति बेलासम्म बस्नुहुन्छ यहाँ चाहिँ, बिहान अनि बेलुका?
अनि उहाँ 6 बजीतिर आइहाल्नुहुन्छ घरदेखि, अनि बररा घर, अनि म केटाहरूलाई अनि स्कुल पठाएर खानासाना खाएर अनि 10 बजीतिर आउँछु।
10-11 वर्ष।
सबैभन्दा सजिलो पेसा अथवा एउटै औजारले धेरै पैसा कमाउन सक्ने पेसा यो पनि गनिन्छ अरे। कैँची र काइँयो किन्यो भने धेरै ग्राहकको चाहिँ ग्राहकबाट पैसा कमाउन सकिन्छ भन्छन् हो।
हजुर सकिन्छ धेरै।
तपाईँ जस्तै धेरै दिदीबहिनीहरू हुन्छ कि हेर्दै हुनुहुन्छ यति बेला, के भनिदिनुहुन्छ?
जस्तै सिक्नुहुन्छ आउनुहोस् सिक्नुहोस् अनि अरूको काम गर्न गाह्रो हुन्छ, यस्तै अलि सजिलै हुन्छ।
यहाँ सिकाउनुहुन्छ नयाँ मान्छेहरूलाई पनि कपाल त्यो काट्ने ट्रेनिङ दिनुहुन्छ?
हजुर सिकाउँछ,
अनि तपाईँ जस्तै धेरैजनाले हेर्दै हुनुहुन्छ कि छोरी मान्छेले, अलि हौसला दिनुहोस् न, के भन्नुहुन्छ?
सिक्नुहोस् अनि म जस्तै सिक्नुहोस् कि सजिलो हुन्छ, राम्रो हुन्छ, धेरै पैसा कमाइ हुन्छ, अरू अप्ठ्यारो काम हुन्छ, यो सजिलो ठिकै छ, यो सजिलो हुन्छ।
सजिलै हुन्छ भन्नुहुन्छ है, कपाल यो काम चाहिँ गर्न सजिलो हुन्छ भन्नुहुन्छ। तपाईँले नयाँ मान्छे आयो भने दाइ ट्रेनिङ दिनुहुन्छ यहाँ चाहिँ?
दिन्छ।
सिकाउनुहुन्छ काम चाहिँ? उहाँहरूबाट पैसा ल्याउनुहुन्छ शुल्क कि निःशुल्क रूपमा सिकाउनुहुन्छ?
म निःशुल्क नै सिकाउँछु।
तपाईँहरू कहाँ आयो भने निःशुल्क रूपमा सिक्न सक्नुहुन्छ स्टाफको रूपमा चाहिँ?
हजुर हिसाबले अहिलेसम्म लिएको छैन पैसा।
ए,
12-15 जनाले सिकाइयो, अहिलेसम्म पैसा ल्याएको छैन।
बिहे गरेर कति वर्ष भयो भन्नुभयो तपाईँहरूले?
14 वर्ष।
14 वर्ष भइसक्यो। 14 वर्षको प्रेम कस्तो छ नि अहिले बुढाबुढीमा?
ठिकै छ।
कहिलेकाहीँ ठ्याक्क ठुक्क हुन्छ?
कहिले हुन्छ त्यसरी हुन्न, पहिला जस्तो हुन्न।
पहिले किन हुन्थ्यो, अहिले किन हुँदैन?
पैसाको लागि पहिला त पैसा पुग्दैन, अहिले त आफूले पनि गरिन्छ, अलिअलि हुन्छ।
सुरुमा बुढाको मात्रै कमाइ थियो, त्यहीमा झगडा हुन्थ्यो है, कहाँ गयो होला, पैसा किन आउँदैन भन्नुहुन्थ्यो होला।
दिदीले गरिदिन्छ अनि उहाँले गर्नुहुन्छ, मैले पनि गर्छु, अनि मैले पनि गरिरहेको छु लिउनुहोस् भन्ने हुन्छ, सबै गर्नुहुन्छ।
तपाईँ नै रिसाउनुहुन्थ्यो कि श्रीमान रिसाउनुहुन्थ्यो पहिले चाहिँ?
डराइदिनु पैसा माग्दाखेरि आफै रिसाउनुहुन्थ्यो।
हजुरले पैसा माग्दै श्रीमान रिसाउनुहुन्थ्यो?
हजुर
किन रिसाउनुहुन्थ्यो तपाईँ चाहिँ?
कहाँ रिसाइन होला त्यस्तो।
तपाईँ अलि बोल्नु हुँदैन रहेछ हो।
हजुर खास बोल्ने मान्छे छैन,
तपाईँहरूको प्रेम विवाह हो कि मागी बिहे हो? तपाईँ
त्यो नै हो,
प्रेम विवाह हो। अनि सुरुमा तपाईँले प्रस्ताव गर्नुभयो कि उहाँले गर्नुभएको?
दुइटैले गरेँ।
सुरुमा चाहिँ कसले गर्नुभयो कि?
सुरुमा मैले गरेँ होला,
ए हो, याद छ के भन्नुभएको थियो उहाँले चाहिँ?
फोन कन्ट्याक्ट भयो के हो।
सुरुको फोन तपाईँलाई आएको उहाँबाट?
हजुर उहाँले गर्नुभयो।
के भन्नुभएको थियो उहाँले?
रङ नम्बर पऱ्यो भन्नुहुन्थ्यो, रङ नम्बर परेर हान्नु भएको रहेछ, अनि फोन गर्नुभयो।
आखिर बिहे गर्न जुरिया रहेछ होइन?
त्यही।
ए यो कपाल छेक्नु,
बहिनी त्यत्तिकै आएको होइन, बिहा गरेको छैन भन्नुहुन्थ्यो, त्यही भएर आएको, न त कहाँ आउँला म।
ए यो तपाईँले
आगोमा त्यो खुट्टा देख्न कसले मन लाग्छ र होइन।
अघि हो अब कुराकानी भइरहेछ तपाईँहरूको बिचमा, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, कसरी चाहिँ कान्छी बन्न आयो भनेर पनि प्रतिक्रिया दिन सक्छन् कि खासमा के हो अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर। अनि फोन भयो, अनि फोन गरिरहनु भयो, अनि कहाँदेखि लगाउनु भएको छ नम्बर थाहा भएन मलाई, अनि फोन गरिरहनु भयो, अनि बिहा नगरेको होला भन्नु भयो। अनि यति वर्ष भयो, 18 28 29 वर्ष भयो म इन्डिया बसेको। अनि सानैमा गएँ, 10 वर्ष 10-11 वर्ष हुँदाखेरि गएँ। अनि भन्नुहुन्थ्यो बिहा गरेको छैन भन्नुहुन्थ्यो, अनि त्यही भएर होला त भन्ने। अनि 2 वर्षसम्म भाडामा राख्नुभयो, घर लग्नुहोस् भने मैले घर भट्किएको छ छैन घर भन्नुभयो। अनि 2 वर्षको थाहा भयो, अनि को कोले भनिदियो, अनि त्यो कान्छी जेठी श्रीमती छ अनि भनेर भनिदियो। अब त्यहाँदेखि अब कहाँ जाने र भनेर बसिरहेको त्यही भएर।
ए।